बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो।
दशैं लागिसकेको छ। तपाईहरूमध्ये कतिपयको घर घरमा दशैंको माहौल छ। मन्त्री, नेता र हाकिमका घरमा भोज सुरु भइसक्यो। तर एकपटक सोच्नुहोस् त, अस्तिको बाढी पहिरोबाट परिवारका सदस्य गुमाएका, जीवनभरको कमाई खर्चेर बनाएको घर अनि भयभरको धनमाल गुमाएकाहरूमा के बितेको होला? हो, प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन, तर चनाखो भइयो र सतर्कता अपनाइयो अनि बेलैमा पूर्व तयारी गरियो भने जोखिम कम गर्न सकिन्छ, क्षति घटाउन पनि सकिन्छ। तर सरकारकै व्यवस्था र लापरवाहीले 2 दिनमा 200 भन्दा बढी नागरिकले ज्यान गुमाउनु पर्यो। कैयौँ बस्ती, बजार, टोलहरू उजाड भए, हजारौँ नागरिक विस्थापित हुनु पर्यो। विपत्तिमा परेका नागरिकले सरकार खोजिरहे, तर सरकार कतै भेटिएन। नागरिकलाई बचाउन होइन, सब गन्न र क्षतिको विवरण टिप्न मात्रै सरकार भेटियो। आदरणीय दर्शकवृन्द, नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा स्वागत छ। म दिलभूषण पाठक। हरेक विषयको गहन अध्ययन गरी तथ्यसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरमा आज मैले सरकार निकम्मा हुँदा नागरिकले कसरी ज्यान गुमाउनु पर्दो रहेछ भनेर चर्चा गर्नेछु। प्राकृतिक विपत्ति आउँदा राज्यसँग सम्भावित जनधनको क्षति रोक्ने संयन्त्र कस्तो छ? नागरिकको भोट लिएर सत्तामा पुग्ने राजनीतिक दल र नेता तिनै नागरिकप्रति कति जिम्मेवार छन् अनि आफूलाई स्थायी सरकार मान्ने निजामती कर्मचारी र नागरिकको सुरक्षाको जिम्मेवारी लिएका सुरक्षा निकायहरू आफ्नो दायित्वप्रति कति संवेदनशील र वफादार छन् भन्ने पनि देखाउनेछु। भनिन्छ दशा घन्टी बजाएर आउँदैन, तर यसपालिको बाढी पहिरो जनाउ दिएरै आएको हो। सरकारकै एक निकाय मौसम विज्ञान विभागले 4-5 दिन अघि नै भारी वर्षा हुँदैछ, बाढी पहिरो जान सक्छ, सतर्कता अपनाउनुहोला, क्षति कम गर्ने पूर्व तयारी गर्नुहोला भनेर सूचना जारी गरिसकेको थियो। तर सरकारले देखेको नदेखै, सुनेको नसुन्यै गर्यो। तपाईँ पत्याउनुहुन्छ, विपदको पूर्वानुमान हुँदाहुँदै पनि देशमा न प्रधानमन्त्री थिए न आइजिपी। विपदको सूचना जारी गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख पनि देशमा थिएनन्। देशमै रहेका मुख्य सचिव पनि राजधानीमा थिएनन्। जनता बाढी पहिरोमा बगिरहँदा मुख्य सचिव एकनारायण अर्यालले स्याङ्जामा खादामाला पहिरिरहेका थिए। यी ठुला पदाधिकारीहरू देशमै भएको भए, राजधानीमै भएको भए उद्धार र राहतको काम छिटो हुन सक्थ्यो, धेरै नागरिकलाई बचाउन सकिन्थ्यो। त्यसैले नागरिकहरूले भनिरहेका छन्, बाढी त एउटा बहाना हो, बाढीले भन्दा बढी नागरिक सरकारले बगायो, पहिरोले भन्दा बढी सरकारले तडपायो। विपदको बेला जनता बचाउन सक्रिय हुनुपर्ने यी पदाधिकारीहरू कहाँ थिए? पालै पालो भन्नेछु। जो काठमाडौँमै थिए उनीहरूको तदारुकता पनि खासै देखिएन। विपदबाट नागरिकलाई जोगाउन हातेमालो गर्नुपर्ने मन्त्रीहरू, मन्त्रालयहरू, सेना, प्रहरी अनि नेताहरूका बीचमा समन्वय पटक्कै देखिएन। बरु एउटाले अर्को निकाय, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई, मुख्य सचिवले कार्यवाहक प्रधानमन्त्रीलाई असहयोग गरेको देखियो। पत्याउन पनि मुस्किल, मुख्य सचिवले त कार्यवाहक प्रधानमन्त्रीको फोन समेत उठाएनन्। विपदका बेला नागरिक बचाउन स्वतःस्फूर्त लाग्ने सेनाले समेत नियमित अवस्था जस्तै निर्णय र निर्देशन पर्खेर बसिरह्यो। कसले कहाँ र कति हेलचेक्राइँ गरे केस्रा केस्रा केलाउने छु, हेरिरहनुहोला। सुरुमा गएको बिहिबारदेखि शनिबार दिउँसोसम्म परेको रेकर्ड ब्रेक वर्षासँगको बाढी र पहिरोले पुर्याएको क्षतिको यो विवरण हेरौँ। बाढी पहिरोले कति घर बगायो, कति मानिस विस्थापित भए, सरकारसँग अझै यकिन डेटा छैन। उसले विवरण सङ्कलन गरिरहेको छ। असोज 10 बिहिबारदेखि असोज 12 शनिबारसम्मको भारी वर्षाको असर कर्णाली र सुदूरपश्चिम बाहेक बाँकी 5 प्रदेशमा पर्यो। सबैभन्दा बढी बागमती र कोशी प्रदेशमा देखियो। प्रहरीको पछिल्लो रेकर्ड अनुसार 236 नागरिकको मृत्यु भइसकेको छ भने 19 जना अझै बेपत्ता छन्। बाढी र पहिरोकै कारण 173 जना घाइते छन्। यस बीचमा 17,000को उद्धार गरिएको सरकार बताउँदैछ। पछिल्लो बाढीले 8 जिल्ला अति प्रभावित भए। असर 21 जिल्लामा पर्यो। प्रधानमन्त्री केपी ओलीकै अनुसार पूर्वाधार क्षेत्रमा मात्रै 11 अर्ब रुपियाँ बराबरको क्षति पुगेको छ। खानेपानीको संरचनामा 3 अर्ब 52 करोड, सडकमा 2 अर्ब 52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिँचाइ पूर्वाधारमा 1 अर्बको क्षति भएको छ। बाढी पहिरोबाट 667 मेगावाट बिजुली उत्पादन गर्ने 16 जलविद्युत आयोजनामा क्षति पुगेको छ। त्यस्तै कृषितर्फ 6 अर्ब क्षति भएको कृषि मन्त्रालयको प्रारम्भिक अनुमान छ। अस्पताल, विद्यालय, मठ मन्दिर, बस्तीहरूको रेकर्ड आउन बाँकी नै छ। किसानले भित्र्याउन ठिक्क पारेको 3.5 अर्बको त धान बालीमा मात्रै क्षति पुगेको छ। उखु, अलैँची, माछा पोखरीसहित फलफुल खेतीमा पनि वर्षा, बाढी र पहिरोले वितण्डा मचायो। बाढीले क्षति पुर्याएको 4 दिनपछि मात्रै गृह मन्त्रालयले बाढी, पहिरो र डुबानका कारण बढी प्रभावित 8 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा राहत, उद्धार र क्षतिको विवरण सङ्कलनमा सहयोग पुर्याउन भन्दै सहसचिवको नेतृत्वमा टोली पठाएको छ। यी टोलीले विवरण सङ्कलन गरिसक्दा क्षतिको ग्राफ अझै बढ्न सक्छ। कति त यस्ता सरकारी तथ्याङ्कमा पर्दै पर्दैनन्। राजधानीको लाइफलाइन पृथ्वी राजमार्ग कहीँ दुईतर्फी त कहीँ एकतर्फी गरेर जेनतेन खुलेको छ। कति बाटाहरू खुल्न बाँकी छन्। नागढुङ्गादेखि मुगलिङसम्म मात्रै गएका 500 भन्दा बढी पहिरो त पन्छाइएको छ, तर कति बेला बन्द हुन्छ सडक टुङ्गो छैन। बन्द भइहाले खोल्न कति समय लाग्छ त्यसको त निश्चित हुने कुरै भएन। बीपी राजमार्गको अवस्था झन बिजोग छ। देशका अन्य राजमार्गहरूमा पनि सहज रूपमा यात्रा गर्न सकिने अवस्था छैन यो चाडबाडका बेलामा। यो त अहिलेको कुरा भयो। 9 वर्ष अघिको भूकम्पले निम्त्याएको विपत्ति अनि 4 वर्ष अघिको कोभिड महामारीको पीडा नागरिकले अझै बिर्सेका छैनन्। कोभिड महामारी सुरु हुँदा प्रधानमन्त्री केपी ओली नै थिए। सहरमा खाना खान समेत नपाएर नागरिकहरू कैयौँ दिन लगाएर पैदलै थातथलो फर्किए। सहरमा एक छाक खाना खुवाउन नसक्ने पैताला फुटाउँदै घर फर्केका नागरिकहरू समेतलाई सरकारले झन्झट दियो, दुःख दियो। त्यति बेला नागरिकले पाएको दुःख देखाएका सञ्चार माध्यमप्रति ओली यति आक्रोशित भएका थिए, सम्पादकहरूको मुटु नै छैन भनेर टिप्पणी समेत गरे। के यो वर्षा, बाढी अनि पहिरो भूकम्प जस्तै अचानक आएको हो? के यो क्षति कम गर्न सकिने अवस्था थिएन? कसको हेलचेक्राइले मुलुकले यति ठुलो क्षति बेहोर्नु पर्यो? यी सबै प्रश्नको एउटै जवाब हो, सरकारकै चरम हेलचेक्राइ अनि गैर जिम्मेवारी। विपदको पूर्व तयारी, राहत तथा उद्धारमा को को कहाँ कहाँ चुके, मुलुक हाँक्नेहरू कहाँ थिए? अब पालै पालो। असोज 4 गते अमेरिका गएका प्रधानमन्त्री केपी ओलीले मुलुकमा बाढीले विपद मचाउँदा न्युयोर्कमा थिए। मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 8 गते जारी गरेको अलर्ट उनले अमेरिकामै हेरेका थिए। तर सतर्कता र पूर्व तयारीका लागि उनले सरकारी निकायलाई खासै कुनै निर्देशन दिएनन्। असोज 12 गते बाढीले आम नागरिकलाई आक्रान्त पारिरहेको थियो, तर ओली अमेरिकामै रमाइरहेका थिए। असोज 10 मै राष्ट्रसङ्घ महासभालाई सम्बोधन गरिसकेका उनी चाहेको भए तत्कालै स्वदेश फर्किन सक्थे। सर्वशक्तिमान ओलीले आफ्नो तालिकामा कुनै हेरफेर गरेनन्, बरु बौद्धिक छलफल हुने कोलम्बिया र हार्वर्ड विश्वविद्यालयका गरिमामय फोरममा आफू नै हलुको हुने बेतुक्का अनि फेद्न टुप्पोका भाषण गरेर गहन छलफलकै अवमूल्यन गरिदिए। जब असोज 14 गते साँझ उनी काठमाडौँ ओर्लिए, झनै असंवेदनशील देखिए। सरकारी निकाय मौसम विज्ञान विभागले जारी गरेको सूचनाप्रति नै उनले प्रश्न उठाए।
बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन। पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ।
नागरिकप्रति सबैभन्दा बढी उत्तरदायी र जिम्मेवार राजनीतिक नेतृत्व हुनुपर्छ, तर ओली नै न उत्तरदायी देखिए न जिम्मेवार। बाढीले वितण्डा मचाउँदा उनले फेसबुकमा स्टेटस लेख्ने बाहेक न कार्यवाहक प्रधानमन्त्रीसँग नियमित सम्पर्कमा रहे, न सुरक्षा निकायलाई निर्देशन नै दिन भ्याए। यसअघि 2072 साल वैशाख 12मा महाभूकम्प जाँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला इन्डोनेसियाको जकार्तामा थिए। ब्याङ्ककमा स्वास्थ्य परीक्षण गरेर मात्रै स्वदेश फर्कने आफ्नो कार्यसूची भए पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला स्वास्थ्य जाँच नगरी भूकम्पको भोलिपल्टै काठमाडौँ ओर्लिए। कोइरालाले जतिको संवेदनशीलता पनि ओलीले देखाएनन्। विपत्तिको बेला राजनीतिक नेतृत्व देशमै हुनुपर्छ, जनतासँगै हुनुपर्छ। ओलीले यो बुझेनन्, अरूले बुझाउन पनि सकेनन्। त्यति मात्रै होइन, बाढी, पहिरो, आगलागीको घटना वर्षेनी भइरहन्छ, तर पूर्व तयारी कहिल्यै गरिएन, कहिल्यै गरिँदैन। घटना घटेपछि यी राजनीतिज्ञहरू रोइको आँसु बगाउन मात्रै अगाडि आइपर्छन्। एउटा विपत्ति सकिएपछि त्यसलाई चटक्कै बिर्सने त नेपाली प्रवृत्ति नै बनिसक्यो र त्यसैले सधैँ चोट दिइरह्यो। यसपालिको बाढीमा राजनीतिक नेतृत्व जति गैर जिम्मेवार देखियो, त्योभन्दा बढी गैर जिम्मेवार देखियो स्थायी सरकार मानिने हाम्रो प्रशासन, निजामती प्रशासनको नेतृत्व। आफूलाई स्थायी सरकार ठान्ने कर्मचारी तन्त्रको नेतृत्व गर्छन् मुलुकका मुख्य सचिवले। यसपालिको बाढीमा प्रधानमन्त्री देश बाहिर हिँडे अनि मुख्य सचिव राजधानी छोडेर अन्त लागे। 13 भदौमा मुख्य सचिव भएका एक नारायण अर्याल प्रधानमन्त्री देशमा नभएका बेला बेप्रवाह देखिए। वर्षा सुरु भएकै दिन 10 असोजमा राजधानी छाडेका अर्याल 13 असोज दिउँसोसम्म बाहिरै रहिरहे। बाढीले 11 असोज शुक्रबारबाटै विनाश निम्त्याउन थालिसकेको थियो, जुन पूर्वानुमान थियो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले शुक्रबार साँझ पख अर्याललाई फोन गरे। पोखरामा रहेका ती अर्यालले सबै कुरा ठिकठाक छ, चिन्ता गर्नु पर्दैन भनिदिए। 12 असोजमा स्याङ्जा पुगेका उनी दिनभर सम्मान थाप्न व्यस्त भए, खादामाला लाउन व्यस्त रहे। जुन दिन बाढी र पहिरोबाट आम नागरिक आक्रान्त थिए नि, त्यही दिन मुख्य सचिव अर्याल खादा, माला र पञ्चे बाजामा रमाइरहेका थिए, नाचिरहेका थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले गरेको कैयौँ फोन समेत उनले रिसिभ गरेनन्। कार्यवाहक प्रधानमन्त्रीले शनिबार दिउँसो आयोजना गरेको समन्वयात्मक बैठकमा पनि उनी अनुपस्थित रहे। आइतबार बिहान वालिङ पुगेका मुख्य सचिव अर्याल त्यहाँ सम्मान र अन्तर्क्रिया गरेपछि बल्ल दिउँसो उनी राजधानी फर्के। प्रधानमन्त्री ओलीका विश्वासपात्र भएकैले अन्य 3 जना वरिष्ठ सचिवलाई उछिन्दै अर्याल मुख्य सचिव बनेका थिए। सायद त्यसैले होला उनले आफ्नो गृह जिल्ला भ्रमणका बारेमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई समेत कुनै जानकारी गराएनन्। मुख्य सचिवको यो हदसम्मको लापरवाही र गैर जिम्मेवारी अहिलेसम्म देखिएकै थिएन। उनले खाने तलब अनि लिने सेवा सुविधा तिनै नागरिकले तिर्ने करबाट हो। जसले तिरेको करबाट तलब खान्छन् उनीहरू नै अप्ठ्यारोमा पर्दा, मृत्युको मुखमा पर्दा गरिने यस्तै व्यवहार हो। यो त उचित भएन। यसले सिङ्गो कर्मचारी प्रशासनप्रति नै वितृष्णा जगाएको छ। यो त अहिले देखिएको एउटा घटना मात्र हो। नेपालको कर्मचारी तन्त्रप्रति नागरिकका गुनासा कति छन्, कति उनको कति विश्वास छ, यहाँहरू सबैलाई थाहा छ। नागरिकमा निराशा बढ्नुमा राजनीतिक नेतृत्व जति जिम्मेवार छ, यो देशको कर्मचारी तन्त्र त्योभन्दा कम जिम्मेवार छैन। मुख्य सचिव अर्याल त गैर जिम्मेवार देखिए नै, प्रहरी महानिरीक्षक बसन्त कुँवर पनि उस्तै देखिए। नागरिक समस्यामा पर्दा सबैभन्दा पहिले साथ दिने सुरक्षा निकाय हो नेपाल प्रहरी। प्राकृतिक विपत्तिका बेला पनि उद्धारमा सबैभन्दा पहिले प्रहरी नै खटिन्छ। तर बाढी पहिरोले लाखौं नागरिक प्रभावित भइरहँदा पनि प्रहरी महानिरीक्षक बसन्त कुँवर भने ग्रिसको राजधानी एथेन्समा थिए। कुँवर लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रममा सहभागी हुन 7 असोजमा गए। असोज 10 मा कार्यक्रम सकियो, तर फर्किनन्। कार्यक्रम सकिएको 5 दिनसम्म उनी उतै सायद घुमफिरमै रमाए, एआइजी टेक प्रसाद राईलाई जिम्मेवारी सुम्पेर। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल त भारी वर्षासँगै बाढी पहिरोले जनधनको क्षति भइरहेकै बेला शनिबार बिहान बेलायत उडे। क्षति न्यूनीकरणका लागि समन्वय गर्नुपर्ने निकायका प्रमुख पोखरेल क्षति बढिरहेका बेला आँखा चिम्लेर बेलायत उडेका थिए। योभन्दा गैर जिम्मेवारी, योभन्दा लापरवाही अनि हेलचेक्राइँ अरू के हुन सक्छ? 2 दिन अघि अर्याल असोज 10 मा मौसम विज्ञान विभागको अलर्ट सेयर गरेको प्राधिकरणले यसपालि क्षति कसरी कम गर्न सकिन्छ भन्नेमा कुनै भूमिका निर्वाह गरेनन्। जबकि प्राधिकरणको मुख्य काम नै विपदमा खोज, उद्धार तथा राहत प्रदान गर्ने, सुरक्षा निकायको समन्वयात्मक परिचालन गर्ने तथा घरबारविहीन भएकालाई पुनर्स्थापित गराउने हो, नाकि विदेश घुमेर बस्ने होइन। यही बीचमा हेलचेक्राइँ गरेको भनेर गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र सूर्य प्रसाद सेडाईलाई मन्त्रालयमा तान्यो। तर प्रहरी प्रमुख र प्राधिकरण प्रमुखका बारेमा मन्त्रालयले केही बोलेको छैन। यति मात्रै होइन, यो विपत्तिमा सरकारका तर्फबाट देखिएका कमजोरीहरू अरू पनि छन्। प्रधानमन्त्री ओली अमेरिका उडेपछि कार्यवाहक प्रधानमन्त्री थिए उप प्रधानमन्त्री प्रकाशमान सिंह। बाढीले वितण्डा मचाइरहँदा शनिबार बिहान उनी एउटा कार्यक्रममा सहभागी हुन बबरमल स्थित कार्की ब्याङ्क्वेट पुगे। त्यसपछि मात्रै उनले बाढीले विनाशको रूप लिएको थाहा पाए अनि सिंहदरबार छिरे। मुख्य सचिव नै राजधानी बाहिर रहेकाले के गर्ने के नगर्ने उनी अन्यलमा थिए। बल्ल बल्ल दिउँसो उनले समन्वयात्मक बैठक डाके र राहत र उद्धारका लागि निर्देशन दिए। जति बेला समन्वयात्मक बैठक बसेको थियो त्यति बेलासम्म 100 भन्दा बढी नागरिकको मृत्यु भइसकेको थियो। कार्यवाहक प्रधानमन्त्री सिंहले आइतबार दिउँसो सर्वदलीय बैठक बोलाए। सर्वदलीय बैठकमा विपक्षी दलहरू सरकारमाथि खनिए, नखनिउन् पनि किन, सरकारले गर्नुपर्ने काम गरेकै थिएन। तपाईहरूलाई सम्झाउँ, त्यो सर्वदलीय बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहभागी नै भएनन्। प्रतिपक्षी दलका नेता प्रचण्ड पनि सिंहदरबार पुगेनन्। रासोपाका सभापति रवि लामिछानेले पनि सर्वदलीय बैठकमा जानुपर्छ भन्ने ठानेनन्। के उनीहरूको जिम्मेवारी यही हो त? राहत र उद्धारका लागि राज्यका सबै संयन्त्रबीच समन्वय नै हुन सकेको थिएन। नेपाली सेना सबैभन्दा बढी स्रोत साधन भएको सुरक्षा निकाय हो। स्मरणीय त के छ भने यति ठुलो विपत्तिका बेला सैनिक नेतृत्वले कार्यवाहक प्रधानमन्त्रीसँग एक पटक पनि के गर्ने भनेर सल्लाह गरेन, सोधपुछ गरेन। गृह मन्त्रालयबाट रक्षामा पुगेर र रक्षा मन्त्रालयले गरेको निर्देशन बाहेक बाढी प्रभावितको उद्धारमा सेनाले कुनै तदारुकता नदेखाएको गुनासो गृहमन्त्री रमेश लेखकले कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहसँग गरे। बाढी पहिरोले 200 भन्दा बढी नागरिकको यलीला समाप्त पारिदियो। गृहमन्त्री रमेश लेखकको क्षमतामाथि नै प्रश्न उठाइदियो। जल तथा मौसम विज्ञान विभागले 3 दिन अघि नै भारी वर्षा हुने भन्दै 56 जिल्लालाई रेड जोनमा राखे पनि त्यस अनुसारको तयारी कसैले गरेनन्। यहाँ गृह मन्त्रालय चुक्यो। यतिसम्म कि मुलुककै राजधानी बीच अर्थात् नखु खोलामा 4 घण्टासम्म हार गुहार गरिरहेका 5 जनालाई उद्धार गर्न पनि यो सरकारले सकेन। गृहमन्त्री लेखकले भिजिबिलिटी नपुग्दा हेलिकप्टरबाट उद्धार गर्न नसकिएको प्रतिक्रिया दिए, तर अहिले भनिँदैछ त्यसबेला भिजिबिलिटी थियो। उनले जति बेला यो प्रतिक्रिया दिएका थिए त्यति बेला नुवाकोटका चाणिकलाल तामाङले आफै बाढीमा हेलिएर 3 जनाको उद्धार गरिसकेका थिए।
बागमती, हनुमन्ते, नखु खोलाले रौद्र रूप लिँदा आधा उपत्यका डुबानमा परेको थियो। काभ्रेको रोसी खोलाले उत्तिकै विनाश निम्त्यायो। काठमाडौँको नागढुङ्गाबाट करिब 2 किलोमिटरको दूरीमा छ झ्याप्ले खोला, जहाँ शुक्रबार राति पहिरोले एउटा बस र 2वटा माइक्रो बस पुर्दा 35 जनाको ज्यान गयो। पहिरोमा बस पुरिएको सूचना पाउन पनि सरकारलाई 24 घण्टा लाग्यो। अहिले पनि प्रहरीले सो क्षेत्रमा कोही यात्रुको शव छ कि भनेर खोजिरहेको छ। पूर्व तयारी र परिचालन दुवैमा गृहमन्त्री लेखक कमजोर देखिए। उनको कार्यक्षमतामाथि मङ्गलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पनि प्रश्न उठ्यो।
भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धियो जस्तो नमुना मान्दैछु। तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ।
कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गरेर दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्।
सङ्घीय राजधानी काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा बाढीले आतङ्क मचाउँदा नागरिक त आत्तिए नै, सरकार पनि अत्तालिएको देखियो। सङ्घीय सरकार आफै अलमलमा पर्दा प्रदेश र स्थानीय सरकार त रमिते बने। देशमा 3 तहका सरकार छन्। सरकारको दायित्व नागरिकलाई सेवा सुविधा दिने हो, विपदमा साथ दिने हो। तर पछिल्लो विपत्तिमा प्रदेश र स्थानीय सरकार पनि रमिते जस्तै देखिए। शनिबार बिहानै काठमाडौँका मेयर बालेन शाहले 17वटा टोली बनाएर उद्धारमा परिचालन गरे पनि यो पर्याप्त हुन सकेन। ललितपुरका मेयर चिरीबाबु महर्जनको भूमिका पनि प्रभावकारी देखिएन। अन्य स्थानीय तहको त के कुरा गर्नु र? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार केन्द्रमा जस्तै विपद व्यवस्थापनका लागि प्रदेश, जिल्ला र स्थानीय तहसम्म समिति हुन्छन्। प्रदेशमा मुख्यमन्त्रीको, जिल्लामा प्रमुख जिल्ला अधिकारीको र स्थानीय तहमा पालिका प्रमुखको नेतृत्वमा यस्ता समिति हुन्छन्। यी समितिहरूले पूर्व तयारी, राहत तथा उद्धार र पुनर्स्थापनाको काम गर्न सक्छन्। पालिकाहरूले त वडा तहसम्म नै यस्ता संयन्त्र बनाउनुपर्छ। तर हाम्रा 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार जेमा पनि केन्द्रकै मुख ताकेर बस्छन्, माथिकै आदेश कुरेर बस्छन्। गएको असार 28 गते राति चितवनको सिमलतालमा पहिरोले बगाएर 2वटा बसलाई त्रिशुलीमा पुर्यायो। केही यात्रुको शव फेला पर्यो, अधिकांशको भेटिएन। खोजीका लागि भारतबाट समेत गोताखोर ल्याइयो, तर न बस भेटियो न बेपत्ता यात्रु भेटियो। त्रिशुलीको बेगका अगाडि कसैको केही लागेन। गत साता झ्याप्ले खोलामा एउटा बस र 2वटा माइक्रोबस पुरिए। मुलुकमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 3वटा सुरक्षा निकाय छन्। विपदका बेला नागरिकको उद्धार गर्नु यी 3वटै सुरक्षा निकायको जिम्मेवारी हो। तर माथिल्लो निकायको आदेश पर्खिनु पर्ने कारणले समयमै उद्धारको काम हुन सकेको छैन। के सुरक्षाकर्मीहरू स्वतःस्फूर्त रूपमा उद्धारमा खटिन सक्दैनन्? जिल्लामा सिडिओले आदेश दिनै पर्ने, केन्द्रमा गृहमन्त्री र प्रधानमन्त्रीले आदेश दिनै पर्ने हाम्रो प्रचलन यही हो। तालिम प्राप्त सुरक्षाकर्मी समयमै परिचालन गर्न सके जनधनको क्षति कम गर्न सकिन्छ। तर आदेश पर्खिनु पर्ने प्रवृत्तिले नागरिकले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। त्यसैले अहिले उद्धारका लागि मात्रै भनेर छुट्टै फोर्स या संयन्त्र बनाउनु पर्ने हो कि भनेर पनि चर्चा हुन थालेको छ। दर्शकवृन्द, नागरिकप्रति राजनीतिक नेतृत्व गैर जिम्मेवार देखियो। प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री कोही कसैको भूमिका सकारात्मक देखिएन। नैतिकताको त कुरा छाडौँ, उनीहरूले आफ्नो कमजोरी पनि स्वीकारेका छैनन्। सिंहदरबारमा कुनै समय आगो लाग्दा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिएका थिए। दशरथ रङ्गशालामा भएको दुर्घटनामा तत्कालीन खेलकुद मन्त्री केशर बहादुर विष्टले राजीनामा दिए। अहिले 2 दिनको बाढीले 200 भन्दा बढी नागरिकको ज्यान गइसक्दा जिम्मेवारी लिने र नैतिकता देखाउने कोही देखिएनन्। राजनीतिक नेतृत्व जस्तै कर्मचारी तन्त्र पनि भुत्ते बनेको छ। नागरिकले सरकार खोजिरहेका छन्, के देश यसै गरी चल्छ? गैर जिम्मेवार राजनीतिक नेतृत्व, दायित्व बिर्सेको कर्मचारी तन्त्र र सुरक्षा निकायलाई झकझकाउने कसले? प्रश्न गर्ने कसले? हो, अब नागरिक स्वयं जाग्नुपर्ने भएको छ। यी सबैलाई ठेगान लगाउने जनताले नै हो। अनि मुलुक सङ्कटमा पर्दा आरोप प्रत्यारोपमा रमाउने राजनीतिक दललाई पनि जनताले नै सबक सिकाउने हो। टफ टक एक्सप्लेनर आजलाई यति नै। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। बडा दशैं सुरु भइसकेको छ। दुर्गा माताले शोकलाई शक्तिमा परिणत गर्ने शक्ति दिउन्। हामी सबैको शुभकामना। कमेन्ट लेख्न नभुल्नुहोला। नमस्कार।
बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो।